Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले महत्त्वपूर्ण खेलकुद समसामयिक ज्ञान लिएर उपस्थित भएको छु र पहिलो प्रसङ्ग रहेछ भलिबल राष्ट्रिय खेल घोषणाको। भलिबल राष्ट्रिय खेल घोषणा भएको विक्रमसम्वत 2074 जेठ 8 गते हो। त्यस्तै नेपाल भलिबल सङ्घको गठन विक्रमसम्वत 2033 अनुप शमशेर राणाको नेतृत्वमा भएको थियो। नेपालको पहिलो भलिबल क्लब हेर्नुभयो भने ब्रह्म स्पोर्ट्स क्लब हो। त्यस्तै 14औं पल्सर स्पोर्ट्स अवार्ड 2073 जुन 2074 भदौमा प्रदान गरेको थियो, त्यसको बारेमा पनि के जानकारी लिएर उपस्थित भएको छु। वर्षका उत्कृष्ट पुरुष खेलाडी फुटबल खेलाडी किरण चेम्जोङ भएका छन्। त्यस्तै वर्षका उत्कृष्ट महिला खेलाडी ब्याडमिन्टन खेलाडी नङसल तामाङ भएकी छिन्। त्यस्तै उत्कृष्ट युवा वर्ष खेलाडी जुडो खेलाडी मनिता श्रेष्ठ, त्यस्तै उत्कृष्ट प्रशिक्षक एथलेटिक्स प्रशिक्षक पुष्पराज ओझा, त्यस्तै पिपुल्स चोइस अवार्डमा एथलेटिक्सतर्फ कान्छी माया कोच, त्यस्तै life time achievement award golf खेलाडी घनश्याम थापालाई प्रदान गरेको थियो। त्यस्तै स्पेसल अवार्ड बन्दी सहायता नियोग पामलाई प्रदान गरियो। त्यस्तै पारा एथलेटिक अवार्ड दृष्टिविहीन क्रिकेटर पदम बडेलालाई दिएको थियो। त्यस्तै टिम अफ the year पुरुष भलिबल टिम छनौट भएको थियो। यी भए 14औं पल्सर स्पोर्ट्स अवार्ड 2073 जुन नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको थियो। त्यस्तै अर्को रहेको छ युवा तथा खेलकुद मन्त्रालयद्वारा प्रदान गरिएको खेलकुद राष्ट्रिय प्रतिभा सम्मान 2074 बारे जानकारी। एथलेटिक्सतर्फ हरिकुमार रिमालले पाएका थिए। त्यस्तै ब्याडमिन्टनतर्फ नङसल तामाङ, फुटबलतर्फ किरण चेम्जोङ, भलिबल पुरुषतर्फ इमबहादुर राणा मगर, त्यस्तै भलिबल महिलातर्फ प्रतिभा माली, पारा ताइक्वान्डोतर्फ सीता भण्डारी, जुडोतर्फ मनिता श्रेष्ठ, आर्चरीतर्फ जितबहादुर मोक्तान प्रशिक्षकमा दुईजनाले प्राप्त गरेका छन्। ब्याडमिन्टनतर्फ किरण थापा र ब्याडमिन्टनका किरण थापा र करातेका प्रशिक्षक दीपक श्रेष्ठले प्राप्त गरेका हुन्। त्यस्तै उत्कृष्ट खेल सङ्घमा भारोत्तोलन खेल सङ्घले प्राप्त गरेको थियो। त्यस्तै मैले सातौँ राष्ट्रिय खेलकुद 2073 को पनि चर्चा गर्न चाहन्छु यहाँ। 2073 पुस 8 देखि 15 सम्म पूर्वाञ्चलमा सम्पन्न भएको थियो, जसको मस्कट अर्ना रहेको थियो। त्यसको लोगोको डिजाइन खेमराज श्रेष्ठ र मस्कटको डिजाइन सन्तोष विष्टले बनाएका थिए। त्यसको नारा चाहिँ पूर्वाञ्चलमा खेल सातौँ, विविधतामा रमाएर बाँचौँ रहेको थियो। राष्ट्रिय खेलकुद चाहिँ हरेक 2 वर्षमा आयोजना गरिन्छ। आठौँ राष्ट्रिय खेलकुद चाहिँ मध्यपश्चिमाञ्चल र नौौँ राष्ट्रिय खेलकुद चाहिँ पश्चिमाञ्चलमा हुने भएको छ। त्यति बेला 2073 राष्ट्रिय खेलकुदको आदर्श वाक्य चाहिँ खेलकुदको विशेषता अनेकतामा एकता रहेको थियो। त्यति बेला खेलको ज्योति प्रज्वलन गर्ने व्यक्ति नरेन्द्र पुमु थिए। जम्मा जम्मी 35वटा खेल समावेश भएको थियो। त्यसै 2018 का केही खेलहरू र विजेताहरू पनि राखेको छु यसमा। त्यस अन्तर्गत पहिलो रहेको छ युइएफए च्याम्पियन्स लिग 2018 को विनर विजेता रियल म्याड्रिड भएको थियो। रियल म्याड्रिडले लिभरपुललाई 3-1 गोलले पराजित गर्दै उपाधि हात पारेका थिए। त्यस्तै आइपिएल 2018 को विजेता चेन्नई सुपर किङ्स, उपविजेता सनराइजर्स हैदराबाद। आइपिएल 2018मा नेपालका क्रिकेटर बलर सन्दीप लामिछाने चुनिएका थिए। डेली डेयर डेभिल्स अन्तर्गत खेलेका थिए 3-4वटा खेलहरू। त्यस्तै कमनवेल्थ गेम्स पनि 2018मै भएको थियो र पहिलो हुने अर्थात् सबैभन्दा धेरै मेडल हात पार्ने राष्ट्र अस्ट्रेलिया भएको थियो। त्यस्तै अस्ट्रेलियन ओपनको कुरा गर्दाखेरि 2018 मेन्स सिङ्गल्समा चाहिँ रोजर फेडरर उनी स्विस खेलाडी हुन्, उनले जितेका थिए अस्ट्रेलिया ओपन मेन्स सिङ्गल अन्तर्गत 2018 को। त्यस्तै अस्ट्रेलियन ओपन 2018 वुमेन्स सिङ्गलमा चाहिँ क्यारोलिन वाज्नियाकी डेनमार्क खेलाडी हुन् उनी उनले जितेका हुन्। यो अस्ट्रेलियन ओपन कप चाहिँ टेनिस प्रतिस्पर्धा हो। त्यस्तै अस्ट्रेलियन ओपन 2018 मेन्स डबल्समा चाहिँ अस्ट्रियाका ओलिभर माराक र क्रोएसियाका मेट पाभिकको जोडीले हात पारेको थियो। त्यस्तै अस्ट्रेलियन ओपनकै कुरा गर्दाखेरि वुमेन्स डबल्समा हङ्गेरीकी टिमिया ब्याबोस र फ्रान्सकी क्रिस्टिना म्लाडेनोभिकको जोडीले हात पारेको थियो। त्यस्तै मिक्स डबल्समा चाहिँ क्यानाडाकी ग्याब्रिएला डाब्रोस्की र क्रोएसियाका मेट पाभिकको जोडीले हात पारेको थियो। त्यसै सुल्तान अजलान शाह कप जुन फिल्ड हकीको प्रतिस्पर्धा हो, त्यसको 2018 को संस्करणको विजेता अस्ट्रेलिया बनेको छ। त्यस्तै फिफा वर्ल्ड कप 2018 जुन 21औं फिफा वर्ल्ड कप फुटबल हो, त्यो चाहिँ रसियामा 14 जुनदेखि 15 जुलाई 2018 मा हुन लागेको छ। टोटल 64वटा खेलहरू खेलिनेछ। 32वटा टिमलाई 8वटा ग्रुपमा बाँडिएको छ। फाइनल खेल 15 जुलाई 2018 लुज्निकी स्टेडियम मस्कोमा हुनेछ। त्यस्तै त्यसको मस्कट रहेको छ जाबी वाका, जुन ब्वाँसो हो। त्यसको आधिकारिक रूपमा घोषणा भएको चाहिँ 2016 अक्टोबर 21 मा हो। त्यहाँ खेलिने बलको नाम चाहिँ टेलस्टार 18 हो। र सबैभन्दा पहिला चुनिने राष्ट्र ब्राजिल हो भने सबैभन्दा अन्तिममा छनौट हुने राष्ट्र पेरु हो। नयाँ छनौट हुने टिमहरू अन्तर्गत आइसल्यान्ड, पानामा र पेरु रहेका छन्। र एकदम फेमस टिमहरू जुन छनौट हुन सकेन तिनीहरूमध्येमा इटली, नेदरल्यान्ड्स, चिली र अमेरिका रहेका छन्। चिलीले फिफा कन्फेडरेसन कप 2017 मा उपविजेता भए तापनि 2018 को फिफा विश्वकप खेल्न पाएन, नपाउने भएको छ। त्यस्तै 22औं संस्करण फिफा वर्ल्ड कप चाहिँ कतारमा हुन लागेको छ 2022 मा। र फिफा कन्फेडरेसन कप 2017 को कुरा गर्दाखेरि यो सेन्ट पिटर्सबर्ग रसियामा भएको थियो, जुन 17 जुनदेखि 2 जुलाई 2017 सम्म खेलिएको थियो। त्यसको विजेता टिम जर्मनी भएको थियो र रनर अप चाहिँ चिली। त्यस्तै गोल्डेन बल सर्वोत्कृष्ट खेलाडी जुलियन ड्राक्सलर जर्मनीका खेलाडी हुन् उनी। त्यस्तै सर्वोत्कृष्ट गोलकिपर गोल्डेन ग्लोब पाउने व्यक्ति क्लाउडियो ब्राभो, उनी चिलीका खेलाडी हुन्। त्यसै सर्वाधिक गोलकर्ता गोल्डेन बुट प्राप्त गर्ने खेलाडी जर्मनीका टिमो वेर्नर भएका छन्। त्यस्तै फेयर प्ले अवार्ड चाहिँ जर्मनीले जितेको थियो। यी भए FIFA Confederation Cup, FIFA World कपहरूको बारे केही जानकारीहरू। र अरू खेलकुदहरूको बारेमा कुरा गर्दाखेरि ACC under 19 Asia Cup champion 2017 को उपाधि अफगानिस्तानले जितेको थियो। फिफा अन्डर 19 विश्वकप च्याम्पियन उपाधि इङ्ल्यान्डले, त्यस्तै आइसिसी च्याम्पियनसिप ट्रफी 2017 को उपाधि पाकिस्तानले जितेको थियो। फिफा कन्फेडरेसन कप फुटबल 2017 को उपाधि जर्मनी भनिसके। अन्डर 21 युरो कप फुटबल 2017 को उपाधि जर्मनीले, त्यस्तै एपिएल क्रिकेट 2017 को उपाधि नेपाल स्टर्म्सले, धनगढी प्रिमियर लिग क्रिकेट 2017 को उपाधि टिम चौराहा धनगढीले जितेको थियो। त्यस्तै अन्डर 15 साफ च्याम्पियनसिप फुटबल 2017 को उपाधि भारतले जितेको थियो। अन्डर 18 दोस्रो साफ च्याम्पियनसिप फुटबल 2017 को उपाधि नेपालले जितेको थियो। त्यस्तै एसिसी इमर्जिङ कप क्रिकेट 2017 को उपाधि श्रीलङ्काले जितेको थियो। महिला आइसिसी विश्वकप क्रिकेट 2017 को उपाधि इङ्ल्यान्डले जितेको थियो। त्यस्तै युइएफए सुपर कप 2017 को उपाधि पनि रियल म्याड्रिड क्लबले जितेको थियो। त्यस्तै महिला युरो च्याम्पियनसिप फुटबल 2017 को उपाधि नेदरल्यान्डले जितेको थियो। त्यस्तै विम्बल्डन टेनिस पुरुषतर्फ 2017 को उपाधि रोजर फेडररले हात पारेको थियो। त्यस्तै ACC under 19 eastern region cricket 2017 को उपाधि नेपालले जितेको थियो। र टेनिस चाइना ओपन र युएस ओपन 2017 को उपाधि राफेल नाडालले जितेको थियो। त्यस्तै इङ्ग्लिस प्रिमियर लिग 2017को इङ्ग्लिस प्रिमियर लिग 2016-17 फुटबलको उपाधि चेल्सी क्लबले जितेको थियो। ला लिगा 2017 फुटबलको उपाधि रियल म्याड्रिडले जितेको थियो। यी भए केही चर्चित खेलहरूको बारेमा संक्षिप्त जानकारी। अब कुन खेलमा कति खेलाडी छन् भनेर पनि म सरसर्ती भनिदिन्छु। बास्केटबलमा 5 जना, बेसबलमा 9 जना, सक्कर फुटबलमा 11 जना, हक्की फिल्ड हक्कीमा 11, खोखोमा 9 जना, क्रिकेटमा 13 वा 15 जना, अमेरिकन फुटबलमा 11 जना, आइस हक्कीमा 6 जना, रग्बी लिग फुटबलमा 13 जना, टिम ह्यान्डबलमा 4 जना, अस्ट्रेलियन फुटबलमा 18 जना, सफ्टबलमा 10 जना, त्यस्तै ल्याक्रोसमा 12, वाटर पोलो नेटबलमा 7 जना, क्रिकेटमा 11, टेनिस ब्याडमिन्टनमा 1 वा 2 जनाको जोडी, त्यस्तै कबड्डीमा 7 जना, अल्टिमेट फ्रिस्बीमा 7 जना र ल्याक्रोस मेन्समा 10 जना र भलिबलमा 6 जना खेलाडीहरू हुन्छन्। हस्तै यही जानकारीका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।